युएस सिटिजनसिपको लागि सिभिक टेस्ट दिएको, टेस्टमा फेल भइयो। अब यो अवस्थामा के हुन्छ? फेरि टेस्ट दिन पाइन्छ कि पाइँदैन? फेरि टेस्ट दिँदाखेरि फेरि एडिसनल फीहरू तिर्नुपर्छ कि पर्दैन? कतिपल्टसम्म टेस्ट दिन पाइन्छ होला? यस्तो प्रकारका जिज्ञासा यदि तपाईँलाई छ भने यो भिडियो तपाईँको लागि इम्पोर्टेन्ट हुन सक्छ। अन्तिमसम्म हेर्नुहोला र मैले सधैँ भन्ने गरेको छु, the SDP जोनलाई कृपया फलो गर्नुहोला। हामीसँग यो जोनलाई सकेसम्म ठुलो बनाउँदै एकअर्काका अनुभवहरू सेयर गरौँ है त। ओके, यहाँ मैले यो जिज्ञासा लिएको छु हाम्रो नन्द ओलीज्यूको। उहाँले लेख्नु भएको छ, बाबु नमस्कार। नमस्कार, मैले सिटिजनसिपको लागि फर्म भरेको छु, फेल भएँ भने फेरि त्यही फीमा अर्को जाँच दिन पाइन्छ? कतिचोटि दिन पाइन्छ र अर्कोचोटि नेपालीमा दिन पाइन्छ भनेर प्रश्न सोध्नु भएको रहेछ। यो असाध्यै जेन्युन प्रश्न उहाँले सोध्नु भएको छ। सबभन्दा पहिला त यो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। र पहिला चाहिँ म के भन्न चाहन्छु भने एउटा ढुक्क भएर इक्जाम दिनुहोला। नर्मली फेल हुने चान्सेस एकदमै कम हुन्छ, आत्तिनु पर्दैन। 100वटा प्रश्न तपाईँले सायद प्रिपेयर गरिरहनु भएको छ होला, अनलाइनमा जतासुकै पनि पाइन्छ। म पनि छिट्टै नै जुन अमेरिकाको सिटिजनसिपको इन्टरभ्यू, नेचुरलाइजेसनको इन्टरभ्यूमा सोधिने अमेरिकाको हिस्ट्री, जियोग्राफीसँग रिलेटेड सिभिक क्वेसनहरू छ 100वटा, त्यो क्वेसनहरूको सिरिज बनाउने प्रयास गरिरहेको छु। अलिकति समयले साथ दिइरहेको छैन, तथापि म छिट्टै नै त्यो सम्बन्धी भिडियो पनि बनाएर पोस्ट गर्नेछु। अहिले तपाईँले युट्युबमा अथवा गुगलमा जहाँ पनि यो प्रश्नहरू पाउन सक्नुहुन्छ उत्तरसहितको, त्यसलाई प्रिपेयर गर्नुहोला। राम्रोसँग प्रिपेयर गर्नुभयो भने उनीहरूले टेस्टमा सोध्ने भनेको 10वटा क्वेसन मात्रै सोध्ने हो र 10वटामा तपाईँले 4वटा रङ दिनुभयो भने पनि, 6वटा मात्रै राइट दिनुभयो भने पनि तपाईँ पास हुनुहुन्छ। त्यही भएर पोजिटिभ एटिट्युडले पास गर्न सकिन्छ भनेर हेर्नुहोला, पढ्नुहोला। धेरै गाह्रो पनि छैन, सजिलै सजिलै छ र त्यो 100वटा मध्येमा 10वटा जुनसुकै प्रश्न पनि आउन सक्छ। सो अहिलेको लागि चाहिँ म तपाईँलाई अल the best भन्न चाहन्छु। अब वर्स्ट केसमा सपोज तपाईँले इन्टरभ्यूमा त्यो टेस्ट दिने क्रममा टेस्ट फेल गर्नुभयो, जान्नु भएन, त्यो अवस्थामा के हुन्छ त भन्दा as per the information available, अनलाइनमा मैले भेटेका इन्फर्मेसनको आधारमा चाहिँ तपाईँले रिटेक गर्न सक्नुहुन्छ, टेस्टलाई फेरि पनि टेस्ट दिन सक्नुहुन्छ। र त्यो टेस्ट चाहिँ नर्मल्ली जुन पहिलो टेस्ट तपाईँ फेल गर्नुभयो होइन, त्यसको 60 टु 90 डेजभित्रमा, 2देखि 3 महिनाको बिचमा भन्छ, कहिलेकाहीँ अगाडि पनि हुनसक्छ, उनीहरूले अर्को तपाईँलाई डेट स्केड्युल गरिदिन्छ। र अरू कुराहरू हुँदैन, जहाँनिर तपाईँ फेल हुनुभएको थियो जुन टेस्टमा, त्यही टेस्टमा चाहिँ तपाईँको रिटेस्ट हुन्छ। सो फेरि तपाईँले अर्को एउटा मौका पाउनुहुन्छ र मौका पाउनु त भयो, अब फी चाहिँ तिर्नुपर्छ कि पर्दैन फेल भएपछि भन्ने जिज्ञासामा पर्दैन। There is no any additional fee, पहिला जुन फी तिरेको हुन्छ त्यही फीबाट नै हुन्छ। नम्बर थर्डमा चाहिँ कति पटकसम्म फेल भयो भने चाहिँ दिन पाइरहन्छ भन्ने पनि उहाँको जिज्ञासा रहेको छ। एज पर the information एकपटक तपाईँ फेल भयो भने तपाईँले अर्कोचोटि अवसर पाउनुहुन्छ, तर तपाईँ दोस्रोचोटि पनि फेल हुनुभयो भने चाहिँ तपाईँको सिटिजनसिपको जुन एप्लिकेसन छ त्यसलाई डिनाइ गरिन्छ। तर पनि आत्तिनु पर्दैन, केही जाने सेकेन्डचोटि पनि तपाईँ फेल हुनुभयो र एप्लिकेसन डिनाइ भयो भने फेरि तपाईँले नयाँ एप्लिकेसन चाहिँ सुरु गर्नुपर्छ, तर एप्लिकेसन दिन नपाउने भन्ने हुँदैन। र अर्को कुरा नेपालीमा दिन पाइन्छ कि पाइँदैन भनेर भन्नुभएको रहेछ। नेपालीमा चाहिँ दिन पाइँदैन, तर सिटिजनसिपको इन्टरभ्यूमा जाँदा यदि तपाईँ अङ्ग्रेजी भाषामा, इङ्ग्लिस ल्याङ्ग्वेजमा कम्फर्टेबल हुनुहुन्न, तपाईँलाई अप्ठ्यारो लाग्छ भने तपाईँले दोभाषे भन्छ नि, इन्टरप्रेटरलाई लान सक्नुहुन्छ। तर त्यसरी इन्टरप्रेटर लाँदाखेरि चाहिँ आफ्नो फ्यामिलीको मान्छे अथवा सरनेम एउटै भएको मान्छे अथवा नजिकको क्लोज फ्रेन्ड भनेर उनीहरूलाई नचिनाउनु होला। फ्यामिलीको मान्छे त लानै मिलेन, त्यो बाहेक पनि कोही नजिकको साथीभाइ नै छ भने पनि नजिकको साथीभाइलाई लान मिल्दैन भनेर भनिएको छ। तसर्थ कोही नेपाली र अङ्ग्रेजी दुइटै बोल्न जान्ने मान्छेलाई तपाईँले लिएर जानुभयो भने उहाँलाई एज अ इन्टरप्रेटरको रूपमा काम गराउन सकिन्छ र उहाँले तपाईँलाई ट्रान्सलेसन गरेर भनिदिनुहुन्छ अनि तपाईँले नेपालीमै पनि उत्तर दिन सक्नुहुन्छ र उहाँले त्यसलाई ट्रान्सलेट गरिदिनुहुन्छ।
नमस्ते फर्निचर, डालस, टेक्सस, अब ह्यारिसबर्ग, पेन्सिल्भेनियामा पनि।